सबैलाई नमस्कार। आज म डिभी लटरीको इन्टरभ्यू एक्सपिरियन्स सेयर गर्न गइरहेको छु। म हुँ अनिल साउद। इन्टरभ्यूको एक दिन अगाडि नै तपाईहरूले आफ्ना डकुमेन्ट र स्पोन्सरका डकुमेन्टहरूको फोटोकपी गरेर राख्नुपर्ने हुन्छ। 2x2 को 3वटा फोटो चाहिन्छन्। सबै तपाईसँग आवश्यक डकुमेन्टहरू प्लस 2 को, एसएलसीको, जन्म दर्ता अनि पुलिस रिपोर्ट, यिनीहरूको फोटोकपी गरेर लग्ने, स्पोन्सरबाट आएका डकुमेन्टहरू लग्ने। अनि तपाईले भोलि छ भने आज नै तपाईले सबै डकुमेन्टहरू एक फाइलिङ गरेर राख्नुपर्ने हुन्छ, किनकि दोस्रो दिन भुलिन पनि सक्छ। त्यसैले सम्पूर्ण डकुमेन्टहरू तयार गर्ने र 37,950 रुपियाँ पनि तयार गरिराख्ने। अनि तपाईले आफ्नो इन्टरभ्यूको समयभन्दा लगभग आधा एक घन्टा अगाडि त्यहाँ पुग्यो भने तपाईलाई कम्फर्टेबल हुन्छ, एकअर्कासँग बोल्नलाई चिनिन्छन् दुई चारजना, आफ्नो कन्फिडेन्स बढ्छ। अनि तपाईले फर्स्टमा त्यो भित्र जाँदाखेरि आफ्नो ब्याग लग्न पाउनुहुन्न, त्यसैले तपाईले आवश्यक डकुमेन्ट मात्र फाइलमा लगेर जाने, कुनै ब्याग नलग्ने। ब्याग लग्यो भने त्यहाँ चार्ज धेरै लाग्छ, यो बाहिरवालाहरूले राखिदिने रहेछन् त्यहाँ होटेलमा। ब्यागको 100 रुपियाँ, 200 रुपियाँ, 500 रुपियाँ पनि भन्ला थिए। फेरि भित्र जाने, भित्र त्यो ग्राउन्डमा भित्र जाने, त्यहाँ भित्र गइसकेपछि त्यहाँ तपाईँले जो आइओएमबाट लगेको रिपोर्ट हुन्छ त्यो निकाल भन्छ। अनि त्यो निकाल्ने, माथिको त्यो च्यात्ने, त्यहाँबाट सिल गरेको वाला निकाल्ने, अनि त्यहाँबाट पासपोर्ट र त्यो समातेर भित्र जाने। त्यहाँबाट उता लाइन अनुसार भित्र लगाउँछ। त्यहाँभित्र गइसकेपछि तपाईँको सम्पूर्ण चेकिङ हुन्छ। त्यहाँ चेकिङमा मेसिन राखेको हुन्छ पुरा, मेसिनमा तपाईँले जे जे छ सबै मोबाइलसहित त्यहाँ राख्नुहोस् भनिदिन्छ। अनि सब चेकिङ गरेर राइप्रुफ तपाईँको घडी छ, सबै जे पनि छ, कस्मेटिक सामानहरू अल is over सबै तपाईँले राख भन्छ। अनि राखेर चेक गरेपछि त्यतिखेरै दिइहाल्छ ती सामानहरू र तपाईँको मोबाइल स्विच अफ गर्नुपर्ने हुन्छ। मोबाइल सब स्विच अफ गरेर अनि लाइन अनुसार भित्र बस्ने अर्को बिल्डिङमा। अनि जाने, त्यहाँ गइसकेपछि बस्ने, त्यहीँ लेखिया हुन्छ के के डकुमेन्ट सिरियल अनुसार यो तयार गर्नुहोस् भनेर त्यहाँ झन्डिदिएको थियो। झन्ड्याएको ठाउँमा अनि त्यो अनुसारले पहिला तपाईँले जन्मदर्ताको कागज त्यो नेपालीमा भए अङ्ग्रेजीमा ट्रान्सलेट गर्नुहोस्, गरेको त्यो फोटोकपी, अनि सबै डकुमेन्टको फोटोकपी भन्छ, अनि पासपोर्ट भन्छ, तयार गरेर राख्नुहोस् भन्छ, पैसा पनि तयार गरेर राख्नुहोस् भन्छ। अनि सिरियल वाइज अनि अथवा लाइन अनुसार भित्र गइन्छ, दुई दुई तिनजना गरेर भित्र बोलाउँछन्। भित्र गएर त्यहाँ तपाईँको डकुमेन्टहरू मिलाइदिन्छन्। अझ तिनीहरूले टक्क टक्क यो यो देऊ भन्छन्, अनि ठिक्क ठिक्क डकुमेन्टहरू तिनले मिलाउँछन्, अरू तपाईँसँग राख्नुहोस् भन्छन्, उनीहरूले अरू स्टेजिङ गरेर टक्क मिलाएर दिन्छन्। त्यो त्यहाँबाट फर्स्टमै छ। त्यसपछि भित्र त्यहाँ सिरियल वाइज छन्, त्यहाँ हामीले यतापट्टि अगाडिपट्टि भित्र गइसकेपछि बस्नुपर्छ केही एकछिन। त्यहाँ उता 11 नम्बरमा त्यहाँ हुन्छ पैसा तिर्नको लागि, पैसा त्यहाँ तिर्ने टोकन अनुसार बसिराख्ने टोकन भन्छ, त्यो तरिकाले तपाईँले त्यहाँ पैसा तिर्ने। अनि त्यसपछि अझ टोकनको नम्बर आउँछ, टोकनको नम्बर अनुसार जहाँ बोलायो त्यहाँ जाने। त्यहाँ फर्स्टमा बोलाउँछन्, त्यहाँ तपाईँको फिङ्गर प्रिन्ट लिन्छन्, सबै लिन्छन् फिङ्गर प्रिन्ट। अनि तपाईँको डकुमेन्टहरू पनि हेरिन्छन्, के के कमी छ के छ भनेर सबै भन्छ। त्यतिखेर यो यो छ भन्ने देखाउने। अनि त्यहाँबाट तपाईँले यो डकुमेन्ट त्यहाँ बुझाइसकेपछि केही तपाईँको स्पोन्सर चेन्ज गर्नुपर्ने छ भने त्यही ठाउँमा चाहिँ स्पोन्सर चेन्ज गर्नुपर्छ, गरिदिन्छन्। त्यहाँबाट आफ्नो ठाउँमा बस भन्छ, बस्ने। अनि ऊ भित्रबाटै तपाईँको डकुमेन्टहरू कन्सुलर कहाँ गएका हुन्छन्। कन्सुलरले तपाईँको नाम अथवा सिरियल नम्बर भन्छ, त्यो सिरियल नम्बर भनेको बेला टक्क जाने, एकदम सिरियस भइराख्ने, त्यसले बोलाएको बेला जाने। तपाईँ नडराउनुहोस्, किनकि इङ्ग्लिसमै दिनुपर्छ भन्ने छैन इन्टरभ्यू, नेपालीमा पनि चुज गर्न सक्नुहुन्छ, केही फरक पर्दैन। तपाईँलाई के राम्रो लाग्छ भनिदिन्छ पहिला नै। मैले भने नेपाली राम्रो लाग्छ, इङ्ग्लिसलाई मन पराउनुहुन्न भन्छ। अलि कन्भर्सेसन गर्नुको लागि उपयुक्त भाषाको आवश्यकता पर्छ, त्यसैले मलाई अङ्ग्रेजीभन्दा कम्फर्टेबल नेपालीमा लाग्छ सर भने, ओ ग्रेट भन्छ। मलाई केही सोधेन, केही सोध्दैन पनि। तपाईँको घरमा कतिजना हुनुहुन्छ भन्छ। त्यो अमेरिकन नै थियो मेरो त, नेपालीहरू पनि छन्। मैले भने 5जना छौँ। तपाईँको बहिनी पनि छ? छ, एउटा बहिनी छ, एउटा दाइ छ, आमा बुवा हुनुहुन्छ। कता बस्नुहुन्छ भन्छ। दार्चुलामा बस्छु भने। तपाईँले कति पढ्नु भएको भन्छ। सर म अहिले 12मा पढ्दैछु भने। त्यसो भए तपाईँसँग 12को कागज छैन? 12को कागज छैन सर, 11 पास गरेको 12मा अचेल पढ्दैछु भने। ए त्यसो भए तपाईँको स्पोन्सर आफ्नै अङ्कल रहेछ भने। अँ सर, हाम्रो आफ्नै अङ्कल हुन्, उहाँको इन्कम पनि राम्रो रहेछ। अँ सर। कति भयो, कुन सालमा जानुभएको? त्यस्तै 5-7 साल जति भयो सर। कति छोराछोरी छन्? 2 छोरी छन् सर। बिहे गर्नुभयो? मलाई त एकचोटि रिस उठ्यो, सारा छोराछोरी छन् पहिला भन्ने, अनि पछि भन्ने बिहे छ कि छैन। मैले अब के गर्ने, आफ्नो त भिसासम्मको याद मात्रै थियो मलाई, भिसा कसरी दिने भन्ने। बिहे भइसक्यो, पहिला नै बिहे गरेर गएका, अनि उतै छोरीहरू भएका। अनि कति वर्षका छन्? मैले भने एउटा 8 वर्षको, एउटा 3 वर्षको छ। ए के गर्नुहुन्छ तपाईँको अङ्कलले भन्छ। मैले भने कुक गर्नु। नेपालीमा कि वही अमेरिकनको रेस्टुरेन्टमा? मैले भने नेपालीकै रेस्टुरेन्टमा हो। के पकाउनुहुन्छ? मैले भने नेपाली फुडहरू एकदम स्पेसल हुन् भने। हो, राम्रो रहेछ। त्यसो भए तपाईँलाई हामी अहिले भिसा दिन सक्दैनौँ, किनकि तपाईँलाई अनिवार्य +2को कागज सबमिट गर्नुपर्ने हुन्छ। हस् सर, कहिलेसम्म सबमिट गर्दा हुन्छ? जति सक्दो चाँडो गर्नु, अन्तिम भनेको सेप्टेम्बर 30 सम्म हो। हामी तपाईँको केसलाई पेन्डिङ राखिदिन्छु, तपाईँलाई सेप्टेम्बर 30 भन्दा भित्र जहिले तपाईँको डकुमेन्ट बन्छ नेपाल इन्भेस्टमेन्ट ब्याङ्क दरबार मार्गमा पुगाइदिनु। यो कागजमा मैले लेखिदिएँ, यो कागज लगेर तपाईँले नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमा बुझाउने, अनि तपाईँको भिसा एप्रुभ हुन्छ। हस् त धन्यवाद, नमस्ते भन्छ। मैले हस् नमस्ते भने, अनि खुरु खुरु घर आएँ। त्यस्तै भयो। अनि मैले अर्को साथीलाई भेटेँ, उहाँ भिसा एप्रुभ भएको होला, भिसा एप्रुभ भएको। अनि उहाँलाई पनि मैले जस्तै क्वेसन सोधेको, उनको 12 पास थियो, 12 पास थियो, त्यस कारण उहाँको भिसा एप्रुभ भयो। उहाँको पनि स्पोन्सर राम्रै रहेछ। धेरैजनाको स्पोन्सरको के अरे इन्कम कम भएको हुनाले 30,000को पनि ब्याक गरिदियो सिङ्गल मान्छेलाई, 24,000को पनि ब्याक गरिदियो। दुईजना त्यस्तो पनि भेटेँ। अनि एउटा डकुमेन्ट पुगेन भनेर एउटा अर्को भेटेँ, स्पोन्सरको डकुमेन्ट पुगेन भनेर त्यस्ता त्यस्ता भेटेँ। अनि उहाँको एप्रुभ भएपछि एउटा सानो आइडी जस्तै दिने रहेछ, सानो जो आइडी हुन्छ स्टुडेन्ट आइडी जस्तो, त्यत्तिकै त्यसमा लेखेको होला, भिजिट कार्ड जस्तो, त्यसमा लेखेको थियो तपाईँको भिसा एप्रुभ भएको छ, तपाईँले भिसा प्रोफाइल बनाउनु पर्छ। अब भिसा प्रोफाइल बनाउँदा कुनै डकुमेन्टहरू कम भएमा हामी कुनै इमेल गर्ने छैनौँ, आफै जिम्मेवार हुनुपर्नेछ भनेर दिन्छ। एउटा बिचमा एउटा कुरा छुट्यो, तपाईँले जतिखेर यो भिसाको पहिलो चरणमा तपाईँले जतिखेर त्यो दिनुहुन्छ, डकुमेन्ट दिनुहुन्छ, त्यतिखेर तपाईँले एउटा डकुमेन्टमा साइन हान्न लगाउँछ। यदि 25 वर्षभन्दा तलको केटा हो भने, केटीलाई छैन त्यो, त्यतिखेर तपाईँलाई कुनै सङ्कटकाल परेमा, अमेरिकामा कुनै सङ्कटकाल परेमा तपाईँलाई सेना भर्तीमा अथवा कुनै समाजसेवामा केहीमा पनि तपाईँलाई त्यहाँ लगाउन सकिन्छ। त्यसमा तपाईँले नाइ भन्नुहुन्न, नाइ भन्न सकिँदैन। त्यसैले यो कागज उहाँले तपाईँले युज गर्न सक्नुहुन्छ। यो कागजमा तपाईँलाई साइन हानेको हामी उता पठाउँछौँ र एउटा कागज तपाईँ पनि राख्नुहोस् तपाईँको लागि भन्छ। त्यतिकैमा आयो, केही डराउनु पर्दैन साथीहरू। तपाईँसँग बाह्रको कागज छ र स्पोन्सरका राम्रा डकुमेन्ट छन्, ठिक छ, स्ट्रगल राम्रो पैसावाला अथवा सिङ्गल छ भनेपछि 35,000भन्दा माथि। मेरो त 52,000 थियो अङ्कलको, that's enough. डबलवालालाई त्यही 50,000भन्दा माथि भए राम्रो, नत्र 35वालाको पनि एउटा भया थियो आज त्यो दाइको। त्यस्तो चिन्ता गर्नु पर्दैन। सबैलाई धेरै धेरै शुभकामना छ है। अब तपाईँहरू अमेरिका गयो भने उतै भेट्नुपर्छ अनि कुराकानी गर्दै गर्ने, एकअर्काका एक्सपिरियन्सहरू सेयर गर्दै गर्ने, यसैमा सबैको भलाइ हुन्छ। बुझिराख्यो भने कौतूहलता पनि कम हुन्छ। धेरै धेरै धन्यवाद हेरिदिनु भयो। मेरो यो च्यानललाई माया गर्नुहुन्छ। पहिलाको भिडियो पनि, मेडिकल सम्बन्धीको भिडियो पनि तपाईँले धेरै माया साथ हेरिदिनु भएको थियो, धेरै भ्यू पुगेका थिए र म अब यसलाई पनि धेरै माया गर्नुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुहुन्छ भन्ने कुरा मलाई विश्वास छ। त्यसैले तपाईँहरूले केही आवश्यक पर्यो भने यी यहाँ दिएको यो नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। यो तपाईँको एम्बेसीको जिमेल हो, यसमा केही कुरा लेख्न सक्नुहुन्छ नबुझेको कुराहरू। कन्सुलर सेक्सनमा यो हो, यो पब्लिक अफिसर सेक्सनको लागि हो, यसमा हुन्छ यो। ल है, धेरै धेरै धन्यवाद।